थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म नारायणी थापा। तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तुहरू समेट्दै आइरहेका छौँ। कार्यक्रममा आज हामी मुर्रा भैँसी पालनको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। हेरौँ एक रिपोर्ट।
नेपालको कृषि प्रणालीमा पशुपालनको अहम भूमिका रहेको छ। कुल कृषि गार्हस्थ उत्पादनको करिब 28% हिस्सा पशुपालनबाट प्राप्त हुन्छ भने दीर्घकालीन कृषि योजनाले सन् 2015 सम्ममा पशु क्षेत्रको योगदानलाई 45%मा पुर्याउने लक्ष्य राखेको सन्दर्भमा पशुपालनको महत्व उच्च रहेको छ। पशुपालनबाट कृषि गार्हस्थ उत्पादनमा पुग्ने योगदान मध्ये गाई र भैँसीबाट करिब 3/4 हिस्सा छ भने भैँसीको मात्र करिब 53% हिस्सा रहेको तथ्याङ्कले देखाएको छ। देशमा उत्पादन हुने कुल दूधमध्ये करिब 70% दूध भैँसीबाट नै प्राप्त हुन्छ भने कुल उत्पादन हुने मासुको करिब 60% मासु पनि रागा भैँसीबाट नै प्राप्त हुन्छ। एकल वस्तुको हिसाबले हेर्दा पनि नेपालको कृषि प्रणालीमा धानपछि दोस्रो नम्बरमा भैँसी पर्न आउँदछ। परम्परादेखि पालिँदै आएको कारणले मात्र नभई वर्तमान अवस्थामा समेत कृषकहरूको प्राथमिकता भैँसीलाई विभिन्न हावापानी, दानापानी र हेरचाहमा पालन गर्न सहजता, भैँसी बुढो भएको कारणले या अन्य कारणले दूधको लागि अनुत्पादक भएको खण्डमा समेत भैँसीको बिक्रीबाट प्राप्त हुने आमदानी, देशको धार्मिक, सांस्कृतिक एवं परम्परागत हिसाबले समेत नेपालका कृषकहरूले भैँसीलाई पहिलो नम्बरको जनावरमा राखेको पाइन्छ। विविध महत्व र उपयोगिता हुँदाहुँदै पनि विगतका वर्षहरूमा भैँसीको संख्यामा व्यापक विचलन आएको तथ्याङ्कहरूले देखाएको छ। विश्वभर भैँसीका धेरै नस्लहरू पाइन्छन्, तर नेपालमा भारतीय नस्लको मुर्रा र स्थानीय लिमे, पारकोटे, गड्डी नै प्रमुख रहेका छन्। तराईका जिल्लाहरूमा केही मात्रामा जाफरबादी, निलीरावी र मेहसन पनि पाइन्छन्। नेपालमा पाइने उन्नत जातका नस्ल भएका भैँसीहरूमा मुर्रा पनि पर्दछ। यो जातको भैँसीको उत्पत्ति भारतको उत्तर पश्चिम क्षेत्रको रोहतक हरियाणामा भएको मानिन्छ भने विशेष घुमेको सिङ भएका कारण यसको नाम मुर्रा रहन गएको हो। यसको शरीर कालो, ठूलो, पीठ केही लामो तथा टाउको र घाँटी छोटो हुन्छ। सिंहहरू छोटा र एकदमै घुमेका हुन्छन्। पुच्छर लामो तथा धेरै जसोमा सेतो झुप्पा रहेको हुन्छ। यसको शरीरको छाला नरम र मुलायम हुन्छ भने शरीरमा रौं एकदमै कम हुन्छन्। राँगाको औसत तौल 530 ग्राम हुन्छ भने भैँसीको 775 किलोग्राम हुन्छ। सामान्यतया यिनीहरूको लम्बाई तथा उचाइ 1.50 मिटर हुन्छ। यसको चौडाइ तथा थुनहरू पूर्ण विकसित हुन्छन्। यो जातको भैँसी दूध उत्पादनको क्षमताको कारण विश्व प्रख्यात छ र नेपालको नस्ल सुधार कार्यक्रममा प्रमुख रहेको छ। नदी जातको यो भैँसीले नवौं बेतसम्म पनि राम्रो उत्पादन दिन सक्दछ। सामान्यतया यिनीहरूको प्रतिबेत दूध उत्पादन क्षमता 2000 लिटर भन्दा बढी छ भने यसको दूधमा 7% चिल्लो पदार्थ, 10% चिल्लो बिनाको सुक्खा पदार्थ, 4.5% प्रोटिन, 4.8% ल्याक्टोज पाइन्छ। नेपालमा यिनीहरूको संख्या निरन्तर बढिरहेको छ।
आज हामीले कार्यक्रममा मुर्रा भैँसी पालनको बारेमा जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्दैछ? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 01 55 30 200मा फोन गरी उचित सल्लाह दिन सक्नुहुनेछ।
हवस् त, आजलाई यति नै। भोलि दुध र यससँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म नारायणी थापा बिदा माग्दछु। जय कृषि, जय किसान।